फुटबलमा प्लेयर्सहरूको एउटा क्लबदेखि अर्को क्लबसम्म कसरी चाहिँ ट्रान्सफर हुन्छ, आजको यो भिडियोमा मैले एक्सप्लेन गर्नेवाला छु। त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्देऊ। ट्रान्सफर भनेको के हो? सिम्पल भाषामा बुझ्नु पर्दा बसाइसराई। यदि तिमीहरू काठमाडौँ जस्तो सहरमा बस्छौ भने तिमीहरूलाई थाहा होला, मान्छेहरू प्राय वर्ष वर्ष पछि, महिना महिनामा चाहिँ घर सरिरहेको हुन्छन्। चाहे त्यो घरबेटीसँग कुरा नमिल्दाखेरि होस्, घरको भाडामा चित्त नबुझेर होस्, आफ्नो अफिसियल वर्कले गर्दा होस्, बच्चा बच्चीको स्कुलहरूले गर्दा होस्, लाइक जेसुकै रिजन हुनसक्छ। आफ्नो कम्फर्टेबलको लागि चाहिँ मान्छेहरू लाइक महिनौ पछि घर सरिरहेको हुन्छन्। फुटबलमा पनि सिम्पल त्यस्तै हो कि प्लेयरले आफ्नो स्यालेरीको चित्त नबुझेर होस्, आफूले खेल्न नपाएर होस्, प्लेइङ टाइम कम भएर होस्, टाइटल्स जित्न चाहेर होस्, आफूलाई चाहिँ कम्फर्ट जोनमा राख्नको लागि होस्, लाइक जेसुकै रिजन होस्, उनीहरूले एउटा क्लबदेखि अर्को क्लबसम्म सर्ने गर्छन्। That is called transfer. त्यसो भए के प्लेयर्सहरू आफैले कन्ट्र्याक्टहरू ट्रान्सफरहरू गर्छ र? गर्दैन। त्यसको लागि चाहिँ एजेन्टको आवश्यकता पर्छ। सबैभन्दा फेमस र रिनाउन्ड नेम चाहिँ जोर्ज मेन्डेस। जोर्ज मेन्डेसको ठुल्ठुलो क्लबहरूसँग, ठुल्ठुलो प्लेयर्सहरूसँग चाहिँ कन्ट्र्याक्ट छ, एकदमै घनिष्ठ सम्बन्ध छ। यसले नयाँ नयाँ कन्ट्र्याक्टहरू साइन गराउने, कन्ट्र्याक्टहरू टर्मिनेट गराउने काम गर्छ। त्यसैले फुटबलको ट्रान्सफरमा एजेन्टहरूको एकदमै ठुलो र महत्त्वपूर्ण रोल हुन्छ। त्यसो भए प्लेयर्सको ट्रान्सफरको लागि के एजेन्ट नै चाहिने हो त? Actually no. तर एजेन्ट किन इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा यदि भिडियोलाई अन्तिमसम्म हेऱ्यौ भने आफैले थाहा पाउनेवाला छौ। अनि प्लेयर्सहरूको ट्रान्सफर के एभ्री टाइम हुन्छ र? हुँदैन। त्यसको लागि स्पेसिफिक विन्डो हुन्छ, समर ट्रान्सफर विन्डो र winter transfer window. Summer transfer window जुनको मिडदेखि सेप्टेम्बरको 1सम्म चाहिँ ओपन हुन्छ र विन्टर ट्रान्सफर विन्डो चाहिँ एक महिनाको लागि मात्रै हुन्छ, जनवरी 1देखि फेब्रुअरी 1सम्म। यो स्पेसिफिक टाइम बाहेक अरू टाइममा ट्रान्सफर गर्न मिल्दैन। तर एउटा एक्सेप्सन छ, त्यो हो गोलकिपरको। यदि आफ्नो क्लबमा गोलकिपरहरू इन्जर्ड भयो, गोलकिपरको चाहिँ अति आवश्यक पऱ्यो भने बिना ट्रान्सफर विन्डो हेरिकन डाइरेक्ट कुनै पनि गोलकिपरलाई आफ्नो क्लबमा चाहिँ भित्राउन मिल्छ। अब जानौँ ट्रान्सफर कसरी हुन्छ। ट्रान्सफर पेड ट्रान्सफर हुन्छ, फ्री ट्रान्सफर हुन्छ र लोनमा ट्रान्सफर हुन्छ। कुनै पनि प्लेयर्सलाई फ्री एजेन्टमा, पेडमा र लोनमा एनी टाइम साइन गर्न मिल्छ, तर डाइरेक्टली आफ्नो टिममा ल्याएर स्टार्टिङ इलेभेनमा खेलाउन चाहिँ मिल्दैन। त्यसको लागि चाहिँ प्लेयर्सहरूलाई रजिस्टर गर्न पर्ने हुन्छ र रजिस्टर गर्नको लागि ट्रान्सफर विन्डोसम्म चाहिँ वेट गर्नै पर्ने हुन्छ। जबसम्म रजिस्टर गरिँदैन तबसम्म चाहिँ प्लेयर्सहरूलाई चाहिँ खेल्न मिल्दैन। अनि प्लेयर्सहरूको कन्ट्र्याक्टमा के के चिज हुन्छ त? सिम्पल भाषामा बुझ्नु पर्दा सबैभन्दा मुख्य चिज त स्यालेरी हुन्छ, त्यसपछि साइनिङ बोनसहरू हुन्छ। यदि प्लेयर्सले साइन गर्यो भने लाइक थप पैसाहरू पाउने भनेर चाहिँ बोनस राखेको हुन्छ। अनि अर्को लोयाल्टी बोनस हुन्छ। लोयाल्टी बोनस भनेको सिम्पली लोयल रहनु के, आफ्नो क्लबप्रति समर्पित हुनु। यदि प्लेयरको नाम एकदमै ठुलो छ, जसलाई चाहिँ एभ्री क्लबहरूले चाहिँ आँखा लाएर बसेका छन् र त्यो प्लेयर्सले चाहिँ आफ्नो क्लबमा चाहिँ लोयल भएर बस्यो, एभ्री ट्रान्सफर विन्डोमा चाहिँ उसले चाहिँ रिक्वेस्ट गरेन, लाइक ट्रान्सफरको रिक्वेस्ट गरेन, आफ्नै क्लबमै बसिराख्यो भने उसको लागि चाहिँ लाइक त्यो लोयल्टीको रूपमा चाहिँ बोनसहरू दिने गरिन्छ। त्यसलाई चाहिँ लोयल्टी बोनस भनेर भनिन्छ। प्लेयर्सलाई न्यू कन्ट्र्याक्टहरू साइन गर्न मद्दत गरेकोमा एजेन्टलाई पनि केही अमाउन्टमा फीहरू पे गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एजेन्टको फी छुट्टै हुन्छ। प्लेयर्सहरूले आफ्नो पर्फर्मेन्सको आधारमा पनि केही बोनसहरू पाउने गर्छन्। जस्तै फर्स्ट सिजनमै specific amount of goal score गर्यो भने, डोमेस्टिक टाइटल जित्यो भने, युसिएल जित्यो भने, युसिएलमा राम्रो पर्फर्मेन्स देखायो भने, ब्यालोन्डोर जित्यो भने, जे होस् प्रगति गर्यो भने केही अमाउन्ट अफ बोनसहरू पाउँछ। र आफ्नो क्लबमा चाहिँ गएर अलिक पत्तुरै पर्फर्मेन्स दियो, एकदमै नेगेटिभ पर्फर्मेन्स दियो, आफ्नो क्लबलाई चाहिँ रेलिगेटतिर लग्यो भने पनि बोनसहरू कटाइन्छ के। अनि इमेज राइट पनि हुन्छ। क्लबले चाहिँ पोस्टर बोयको रूपमा युज गर्छ नि, जर्सीहरू बेच्छ नि, अनि डिफ्रेन्ट स्पोर्ट्सहरूमा, भिडियो गेमहरूमा अपियर भएको हुन्छ नि, त्यसको लागि पनि छुट्टै अमाउन्टमा चाहिँ बोनसहरू प्राप्त गर्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट चिज रिलिज क्लज हुन्छ। ठुल्ठुलो प्लेयर्सहरूको चाहिँ एकदमै हेभी रिलिज क्लज हुन्छ, बिलियनमा गइरहेको हुन्छ र सानसानो प्लेयरहरूको चाहिँ लाइक ठिक ठिकै हुन्छ रिलिज क्लज। त्यो प्लेयर्सको चाहिँ भ्यालु हेरेर रिलिज क्लज चाहिँ तोकिन्छ। अनि अर्को हुन्छ कन्ट्र्याक्ट एक्सटेन्सन। यदि प्लेयर्सले चाहिँ त्यही क्लबमा बस्न रुचाउँछ भने र क्लबले पनि त्यो प्लेयर्सलाई चाहन्छ भने उसले चाहिँ सेम अमाउन्ट अफ स्यालेरीमा उसको चाहिँ कन्ट्र्याक्ट 1-2 वर्षको लागि चाहिँ एक्सटेन्ड गर्न सक्छ। That is contract एक्सटेन्सन क्लज। सर्फेसली बुझ्नुपर्दा एउटा प्लेयरको कन्ट्र्याक्टमा यही चिजहरू चाहिँ लेखेको हुन्छ। फाइनल्ली अब हामी पेड ट्रान्सफरको बारेमा कुरा गरौँ। कुनै पनि प्लेयर्सले न्यू क्लब जोइन गर्नुभन्दा पहिला कन्ट्र्याक्ट साइन गरेको हुन्छ र कन्ट्र्याक्टमा चाहिँ अघि मैले एक्सप्लेन गरेको त्यो स्पेसिफिक पोइन्ट्सहरू, स्पेसिफिक जुन क्राइटेरियाहरू छन्, त्यो सबै पोइन्ट्सहरू चाहिँ इन्क्लुड गरेको हुन्छ। बेस्ट इक्जाम्पल लिउँ किलियन एम्बापे, रियल मड्रिडको प्लेयर हो। अहिले स्यालेरी चाहिँ 30 मिलियन प्लस छ उसको, मार्केट भ्यालु 180 मिलियन छ र उसको रिलिज क्लज चाहिँ 1 बिलियन प्लस छ। यदि कुनै नयाँ क्लबहरूले एम्बापेलाई आफ्नो प्लेयर बनाउन चाहन्छ, सपोज गरौँ Barcelona, which is not possible, त्यो सबैलाई हामीलाई थाहा छ होइन, जस्ट इक्जाम्पल लिइदिउँ, बार्सिलोनाले चाहिँ एम्बापेलाई चाहन्छ र एम्बापेले पनि रियल मड्रिड छोड्न चाहन्छ। सबैभन्दा पहिला त आफूले चाहन पऱ्यो नि त, प्लेयर्सको मन्जुरी हुनु पऱ्यो नि त। एम्बापेको मन्जुरी छ भने उसले चाहिँ बार्सासँग डाइरेक्टली गएर कुरा गर्न मिल्छ, तर यस्तो चाहिँ फुटबलमा पोसिबल छैन। त्यसैले अर्को उपाय रहन्छ, एम्बापेले आफ्नो एजेन्टलाई भन्छ म चाहिँ रियल मड्रिड छोड्न चाहन्छु र एजेन्टले चाहिँ गएर बार्सासँग चाहिँ कन्ट्र्याक्ट गर्छ। यदि दुइटै पार्टीबिच, एजेन्ट र क्लबको बिचमा र क्लब र एम्बापे र एम्बापे र एजेन्ट सबैको बिचमा चाहिँ एकदम म्युचुअल एग्रिमेन्ट भयो, सबैलाई फाइदा हुने तरिकाले चाहिँ एग्रिमेन्ट गरियो भने एम्बापेले चाहिँ ट्रान्सफर गर्न सक्छ। त्यसको लागि चाहिँ बेसिक चिज जान्न पर्ने के हो भन्दाखेरि स्यालेरी। रियल मड्रिडमा चाहिँ स्यालेरी 30 मिलियन प्लस कमाइरहेको छ भनेपछि अभियसली त्योभन्दा कम स्यालेरी त उसले खाँदैन बार्सामा गएर। उसलाई चाहिँ 35सम्म पुस गर्न सकियो भने लाइक 1-2 मिलियन बढाइयो अथवा दसैँ मिलियन बढाए पनि जे होस् एम्बापेलाई चाहिँ सन्तुष्टि पार्न सक्नु पर्यो। त्यसपछि अन्य बोनसहरू त छँदैछ र मार्केट भ्यालुको इम्पोर्टेन्ट भने यहीँनिर आउँछ कि मार्केट भ्यालुको मतलब त्यो प्लेयर्सको एस्टिमेटेड प्राइस चाहिँ कति हो त। एम्बापेको करेन्ट मार्केट भ्यालु 200 मिलियन छ। यसको मतलब यो होइन कि 200 मिलियन नै हाल्नुपर्छ, नो। यदि नेगोसिएट गर्न सक्यो भने 220 मिलियन, 200 मिलियन प्लस पनि हाल्न सक्छ र 200 मिलियनभन्दा कम, 180 भन्दा माथि के जस दुइटै पार्टीलाई फाइदा हुने तरिकाले नेगोसिएट गर्न मिल्छ। त्यो नेगोसिएट गर्ने काम चाहिँ एजेन्टको हो कि एजेन्टले कन्भिन्स गराउन सक्यो भने डन हुन्छ, डिल डन। त्यसो भए रिलिज क्लज 1 बिलियन राख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले अस्ति सोसियल मिडियामा न्युज सुनेको थियो होला, एक महिना यो वर्ल्ड कपभन्दा अगाडि बार्सिलोनाले चाहिँ जुलियन अल्भारेसलाई चाहिँ सिक्रेटली कन्ट्याक्ट गरिरहेको छ भनेर एथलेटिको मड्रिडले चाहिँ पोस्ट गरेको थियो। हो, 1 बिलियन राख्नुको कारण के हो भन्दाखेरि चाहिँ डाइरेक्ट यदि एम्बापेले चाहिँ डाइरेक्ट गएर बार्सासँग कुरा गर्यो, म चाहिँ रियल मड्रिड बस्दिनँ, मेरो मन छैन, म बार्सामा आउँछु, म टाइटल जित्छु, युसिएल जित्छु भनेर भन्न पाउँछ उसले। यदि बार्सालाई गएर उसले एप्रोच गर्यो भने बार्सिलोनाले त्यत्तिकै एम्बापेलाई किन्न मिल्दैन, 200 मिलियनमा किन्न मिल्दैन। त्यसको लागि चाहिँ रिलिज क्लजलाई चाहिँ एक्टिभेट गर्न पर्ने हुन्छ, that is 1 billion. यदि बार्साले 1 बिलियन रुपियाँ चाहिँ मड्रिडको खातामा ड्याममा आयो र मड्रिडमा चाहिँ मेसेज आयो 1 बिलियन चाहिँ अकाउन्टमा आयो भनेर गयो भने लाइक एम्बापे बार्साको भयो, which is very very difficult. किनभने 1 बिलियन पैसा कसैले पनि तिर्नै सक्दैन कि प्लेयर्सलाई। त्यही भएर पनि ठुल्ठुलो प्लेयर्सहरूको रिलिज क्लजहरू चाहिँ एकदमै धेरै हुन्छ नि। हो, यस्तै आफ्नो क्लबलाई चाहिँ धोका नदियोस्, लोयल रहोस्, कुनै पनि प्लेयर्सहरू चाहिँ आफ्नो लाइक पिठमा छुरा लाइक खन्जर नघोपोस् भनेर हो कि रिलिज क्लजहरू चाहिँ एकदमै हाई राख्नुको कारण चाहिँ यही हो, अरू केही पनि छैन। यदि प्लेयर्स र क्लब बिचमा चाहिँ नेगोसिएट भयो भने, नेगोसिएसन भयो भने चाहिँ यत्रो लामो प्रोसेस चाहिँ फलो गर्नुपर्छ, लाइक कन्ट्र्याक्ट सन्ट्र्याक्ट दुइटै पार्टीको चाहिँ चित्त बुझाउनु पऱ्यो होइन, फी सी थुप्रै चिज हुन्छ। तर यदि डाइरेक्ट रिलिज क्लज तिर्यो भने कुनै झन्झट नै हुँदैन कि पैसा तिर, हातोकै हात हात हातै पातै भन्छौँ नि, देऊ ल्याऊ, त्यति हो। अब जानौँ फ्री ट्रान्सफरको बारेमा। कुनै पनि प्लेयर कसरी चाहिँ फ्री एजेन्ट बन्छ त? कुनै पनि क्लबमा साइन गर्नुभन्दा पहिला कन्ट्र्याक्ट लिस्टमा लेखा हुन्छ नि त, यो टाइमदेखि यो टाइमसम्म चाहिँ यो प्लेयर हाम्रो प्लेयर हो है भनेर स्पेसिफिक टाइम पिरियडसम्म चाहिँ लाइक 2024देखि 2029सम्म चाहिँ यो प्लेयर हाम्रो हो भनेर लेखा हुन्छ नि। हो, त्यो पिरियडभरि चाहिँ त्यो प्लेयर त्यो क्लबको हुन्छ। त्यो टाइम पिरियड सकिने बित्तिकै त्यो प्लेयर चाहिँ फ्री एजेन्ट भइदिन्छ। या त प्लेयर्सले क्लबमा चाहिँ न्यू कन्ट्र्याक्ट साइन गर्न पर्यो या त कन्ट्र्याक्टलाई चाहिँ एक्सटेन्ड गर्न पर्यो। यदि कन्ट्र्याक्टलाई चाहिँ रिन्युअल गरेन भने त्यो प्लेयर चाहिँ फ्री एजेन्ट हुन्छ। बेस्ट इक्जाम्पल फेरि पनि दिउँ किलियन एम्बापेको। एम्बापेले 2017देखि 2024सम्म पिएसजीमा खेलेको थियो। He was the super star, the biggest star, best player, everybody like every क्लबहरूले चाहिँ उसमाथि आँखा लागेर बसेका थिए होइन। र रियल मड्रिड पनि वान अफ देम।
2022को वर्ल्ड कप फाइनल पछि त रियल मड्रिड त मरिहत्ते गर्न आँट्यो हो नि त। र एम्बापेको कन्ट्र्याक्टमा चाहिँ 2017देखि 2022सम्म थियो र 2022मा चाहिँ अन्धाधुन पैसा चाहिँ एम्बापेलाई दियो कि पिएसजीले। 2022देखि 2024सम्म चाहिँ एम्बापेले कन्ट्र्याक्टलाई चाहिँ एक्सटेन्ड गर्यो र रियल मड्रिडमा आएन। तर 2024मा रियल मड्रिड पनि घुस्यो, लाइक अलाउड गरिदियो रियल मड्रिड पनि, र एम्बापे आफैलाई पनि रियल मड्रिडमा जोइन गर्न मन लाग्यो। त्यस कारणले गर्दाखेरि एम्बापेले पिएसजीको कन्ट्र्याक्टलाई चाहिँ रिन्यू गरेन, कुनै पनि कन्ट्र्याक्टलाई साइन पनि गरेन र ऊ फ्री एजेन्ट भयो कि। एम्बापेको त लिगल केसहरू पनि चलाएको थियो नि, जो चाहिँ हामीलाई जान्न इम्पोर्टेन्ट छैन। यसरी चाहिँ एम्बापे फ्री एजेन्ट भइसकेपछि ट्रान्सफर विन्डोमा रियल मड्रिडले चाहिँ रजिस्टर गर्यो र Mbappe officially as a free transfer एजेन्टको रूपमा चाहिँ रियल मड्रिडको प्लेयर बनेको। यो त भयो कन्ट्र्याक्ट एन्ड भएपछि। र अर्को तरिकाको फ्री एजेन्ट पनि हुन्छ, जो चाहिँ हो कन्ट्र्याक्टलाई चाहिँ टर्मिनेट गर्यो भने। या त त्यो वान साइडेड टर्मिनेसन हुन्छ या त त्यो म्युचुअल अन्डरस्ट्यान्डिङले चाहिँ टर्मिनेट गरेको हुन्छ। इक्जाम्पलको लागि क्रिस्टियानो रोनाल्डो र म्यान्चेस्टर युनाइटेड 2022मा यिनीहरू दुई बिचमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ कन्ट्र्याक्टलाई चाहिँ टर्मिनेट गरियो र कन्ट्र्याक्ट टर्मिनेट भइसकेपछि रोनाल्डो फ्री एजेन्ट भएको थिए, त्यसपछि अल नासर जोइन गरेका थिए। र अर्को इक्जाम्पल छ पल पोग्बा। 2024-25 सिजनमा जुभेन्टसले single handedly without any consent पल पोग्बाको कन्ट्र्याक्टलाई टर्मिनेट गरिदिएको थियो। That is one sided termination हो। यस्तो टाइपको टर्मिनेसन डिफ्रेन्ट टाइप अफ एक्टिभिटीले गर्दा हुन्छ। या त प्लेयर्सहरूले चाहिँ सिरियस क्राइम गर्न पर्यो। यदि प्लेयरले सिरियस क्राइम गरेको छ भने उसको करियर नै एन्ड हुनसक्छ। र नर्मल टाइपको क्राइम गरेको छ भने, जस्तै डोपिङ केसमा फस्नु, पल पोग्बा भयो नि त्यस्तै, अनि अन्य लाइक ड्रग्सको युजमा भएर फस्यो भने चाहिँ केही वर्षपछि चाहिँ खेल्न मिल्छ, नत्र भने करियर the and हुन्छ कि। फाइनल्ली अब लोनको बारेमा कुरा गरौँ। मैले बेस्ट इक्जाम्पल दिन्छु, त्यो हो एन्ड्रिक। 2025-26को सिजनमा एन्ड्रिकले रियल मड्रिडमा टाइम पाएको थिएन खेल्नको लागि। वर्ल्ड कप पनि आएको थियो, वर्ल्ड कपमा सिलेक्ट पनि हुन चाहन्थ्यो, आफ्नो स्किल्सहरू पनि ग्रो गराउन चाहन्थ्यो र मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टाइम, गेम प्ले चाहिँ टाइम पाओस् भनेर हो। रियल मड्रिड र ओलम्पिक लियोन बिच म्युचुअल अन्डरस्ट्यान्डिङ भएर एन्ड्रिकलाई चाहिँ लिग वानमा लोनमा पठाइयो र उसले त्यहाँ बबालै गर्यो। लोनमा गएको प्लेयर्सहरूको चाहिँ स्यालेरी पाउने त्यति नै हो, तर आधा स्यालेरी चाहिँ रियल मड्रिडले तिर्छ, आधा स्यालेरी चाहिँ न्यू क्लबले तिर्ने हो कि। त्यो 60-40 पनि हुन्छ, 50-50 पनि हुन्छ, 70-30, त्यो चाहिँ क्लबमा चाहिँ भर पर्ने हो, कतिमा चाहिँ एग्रिमेन्ट भएको छ त्यो। र अर्को इम्पोर्टेन्ट चिज भनेको चाहिँ कन्ट्र्याक्टमा चाहिँ केही चिजहरू चाहिँ जोडिएको हुन्छ कि त्यो लोनको ड्युरेसन सकियो भने फेरि ओरिजिनल क्लबमै फर्किने, जस्तो एन्ड्रिक फर्किसकेको छ रियल मड्रिडमा। र अर्को चाहिँ हुन्छ अप्सन टु बाई हुन्छ र अब्लिगेसन टु बाई हुन्छ कि। अप्सन टु बाई भन्नाले चाहिँ यदि प्लेयर्स त्यो लोनमा गएको प्लेयर चाहिँ मन पऱ्यो अरे कि भनेपछि त्यो क्लबले चाहिँ किन्न मिल्छ, किन्न सक्छ। र ओब्लिगेसन टु बाई भनेको चाहिँ यदि त्यो प्लेयर लोनमा गइसक्यो भने किन्नै पर्छ कि, त्यो चाहे प्लेयर फ्लप होस्, राम्रो गरोस्, जेसुकै गरे पनि किन्नै पर्ने हुन्छ। सो ट्रान्सफरको बारेमा त बुझ्यौ होला। यदि भिडियोलाई यहाँसम्म हेऱ्यौ भने सब्सक्राइब र लाइक चाहिँ गर्न नबिर्स्यौ है त।